काठमाडौँ महानगरले सञ्चालन गरेको श्रम बैंक मार्फत 912 जनाले रोजगारी पाएका छन्, जसमध्ये 329 जनालाई विभिन्न निजी कम्पनीहरूमा र 583 जना महानगरका विभिन्न विभागहरूमा महानगर मार्फत रोजगारी उपलब्ध गराइएको महानगरका मेयर बालेन्द्र शाह बालेन शाहले जानकारी दिए। काठमाडौँ महानगरले रोजगारी प्रवर्धनका लागि 3 वर्षको कार्ययोजना बनाई कम्तीमा 15,000 जनालाई तालिम तथा 5,000 जनालाई प्रत्यक्ष रोजगारी सृजना गर्ने उद्देश्यले गौरव आयोजना रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि तथा श्रम बैंक स्वर्णिम योजना अगाडि बढाएको थियो। यो योजना सुरुवात भएको आर्थिक वर्ष 2080-81 मा सिप मेला 2081 मार्फत 2555 जना, महानगरको तालिम केन्द्रहरू मार्फत 1467 जना र अनलाइन मार्फत 2000 गरी जम्मा 6022 जनाले तालिम सम्पन्न गरेका शाहले बताएका छन्। रोजगारी प्रदान गरेको जानकारी दिँदै उनले भनेका छन्, काठमाडौँ महानगरले रोजगारी प्रवर्धनका लागि 3 वर्षको कार्ययोजना बनाई कम्तीमा 15,000 जनालाई तालिम तथा 5,000 जनालाई प्रत्यक्ष रोजगारी सृजना गर्ने उद्देश्यले गौरव आयोजना रोजगारी र आयवृद्धि काठमाडौँको समृद्धि तथा श्रम बैंक स्वर्णिम योजना अगाडि बढाइएको हो। यसको सुरुवात भएको आर्थिक वर्ष 2080-81 मा सिप मेला 2081 मार्फत 2555 जना, महानगरको तालिम केन्द्रहरू मार्फत 1467 जना र अनलाइन मार्फत 2000 गरी जम्मा 6022 जनाले तालिम सम्पन्न गरेका छन्। यसबाट श्रम बैंक मार्फत दक्ष 455, अर्धदक्ष 38 जना र अदक्ष 418 गरी जम्मा 911 जनाले रोजगारी पाएका छन्। जसमध्ये 329 जनालाई विभिन्न निजी कम्पनीहरूमा र 583 जना महानगरका विभिन्न विभागहरूमा महानगर मार्फत रोजगारी उपलब्ध गराइएको छ। महानगरको सहजीकरण तथा आफ्नै प्रयासमा थप करिब 800 जना युवा युवतीहरू रोजगार स्वरोजगार भएका छन्। महानगरको सानो प्रयासले एक आर्थिक वर्षमा 17,000 भन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीहरू रोजगार स्वरोजगार हुनुभएको छ। यद्यपि यो हाम्रो लक्ष्य भन्दा धेरै सानो संख्या हो। आर्थिक वर्ष 2081-82 मा दुवै योजनाहरूमा थप परिष्कृत गरी लक्ष्यभन्दा अधिक उपलब्धि हासिल हुने गरी बजेट तथा कार्यक्रमहरू तयार गरेका छौं। सिप मेलामा फर्म भर्नुभएका सम्पूर्णलाई तालिम तालिका अनुसार तालिम उपलब्ध गराउने नै छौं। समय र स्थान एसएमएस मार्फत जानकारी गराउनेछौं। तपाईहरूको व्यवसाय, संघ संस्था, कार्यालयका लागि सिपयुक्त दक्ष जनशक्ति आवश्यक परेमा काठमाडौँ प्लाजा स्थित महानगरको श्रम बैंक वा वेबसाइटमा भएको लिङ्क मार्फत सम्पर्क गरी सेवा लिन सक्नुहुनेछ। एउटै पदका लागि 10 जना भन्दा बढी जनशक्ति आवश्यक भएमा तपाईहरूकै सिलेबसमा भएको आधारित तालिम लिई रोजगारीमा पठाउने व्यवस्था मिलाएका छौं। गएको भदौमा महानगरले काठमाडौँ महानगरपालिकाले रोजगार नभएका जनशक्तिलाई श्रम बैंकमा आबद्ध हुन भन्दै आवेदन माग गरेको थियो। आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रममा महानगर स्वर्णिम योजना अन्तर्गत श्रम बैंक योजना सञ्चालन गर्ने नीति लिएको थियो। यसबाट सामाजिक विकास, पूर्वाधार निर्माण, मर्मत सम्भार, सम्पदा संरक्षण, वातावरण संरक्षण, सहरी सुव्यवस्था कायम गराउने लगायतका क्षेत्रमा काम गर्न चाहने जनशक्तिको सूचीकरण गरेको थियो। आवेदन फारमहरूमा अन्य सहित 64 प्रकारका काम उल्लेख गरिएको थियो। महानगरपालिकाले चालु आर्थिक वर्षमा पटके वा दैनिक ज्यालादारीमा काममा लगाउँदा पनि यसै सूचीबाट जनशक्ति लिने बताएको छ।